स्विडेनमा बस्ने नेपालीहरूको संस्था नेपाल मण्डपले यही 2016 फेब्रुअरी 28 तारिकको दिन स्टकहोम कविता महोत्सव गर्न लागिरहेको छ र त्यही महोत्सवको लागि म यो कविता वाचन गर्दैछु। मेरो नाम राजेश बिद्रोही। म धरानमा बसेर कहिलेकाहीँ कविता लेख्छु र पत्रकारिता पनि गर्छु। मेरो कविताको शीर्षक छ तिम्रा लागि। मेरा सारा खुसीहरू सोहोरेर तिमीले एक दिन भन्यौ सधैँ खुसी हुनु। मेरा सारा खुसीहरू सोहोरेर तिमीले एक दिन भन्यौ सधैँ खुसी हुनु र अचानक तिमी गयौ। मेरो मनको आकाशबाट एउटा जुन हरायो, मेरो जीवनबाट एउटा मधुर धुन हरायो। जाँदा जाँदै मेरो मुटु पोका पारेर गयौ। मेरा आँखाका नानीहरूबाट हठात फुत्किएर तिमी मेरा रहरहरू बोकेर गयौ। सिमलका भुवा झैँ कोमल मेरा भावनाहरू चिथोरेर तिमी अनायासै टाढियौ। मेरो गीतको मूर्छना, मेरो जिजीविषा र मेरो हृदयको स्पन्दन, मेरो संवेदना, मेरो भावना र मेरा आकाङ्क्षाहरू सबै बिथोलेर तिमी गयौ। जीवनको कुनै बिसौनीमा फुर्सद पायो भने हेर्नु फुकाएर मेरो मुटु, त्यहाँ तिम्रै लागि लेखिएका कविताहरू हुनेछन्। तिम्रै सम्झनामा मेरो आँसुले कोरिएका गीतहरू हुनेछन्। हेर्नु फुटाएर मेरो मुटुको भित्तामा, त्यहाँ मेरो रगतले पोतिएको तिम्रै चित्र हुनेछ। यो यान्त्रिक र वेगवान जीवनको कुनै चौतारीमा सुस्ताउने मौका पायो भने हेर्नु मेरा रहरहरूलाई फिजाएर, त्यहाँ मेरा घाइते सम्झनाहरू हुनेछन् र तिम्रै यादमा बिताएका मेरा अनगन्ती अनिदा रातहरू हुनेछन्, मेरा अनगन्ती अनिदा रातहरू हुनेछन्। धन्यवाद।